यही कुरा हो कि मैले केही कुरा बोल्नु खोजिरहेको छु तर तपाईँहरूले सुनिराख्नु भएको छैन। अब यसको बारेमा म कुरा गर्न चाहदिनँ because जे हुनु थियो पुरानो भयो, यसलाई किन लम्बाइराख्नु भएको छ तपाईँहरूले, किन लम्बाइराख्नु भएको छ?
नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईलाई अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहका केही आक्रोशका कुरा, ट्याटुका कुरा अनि गाउँले भूमिका गर्दैन भन्ने विषयमा उनले दिएको स्पष्टीकरणको बारेमा कुराकानी गर्दैछौँ। तपाईलाई हिट नेपालमा स्वागत छ। 1,12,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नुभएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभारी छौँ।
हिट नेपाल, जे हिट त्यही फिट।
आदरणीय दर्शकवृन्द, अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह चलचित्र कायराको सुटिङको क्रममा जब उनी फिलिपिन्समा थिइन् त्यति बेला नेपाली मिडियामा दुईवटा खबर आए उनको बारेमा। एउटा खबर उनले चलचित्र जय भोलेमा उनलाई अफर गरिएको र त्यो अफर उनले अस्वीकार गरेको र अस्वीकार गर्नुको मुख्य कारण चाहिँ गाउँले भूमिका भएका कारणले गर्दा नगर्ने बताएको खबर सार्वजनिक भएको थियो र साम्राज्ञीले यो विषयमा आज मुख खोलेकी छन् र उनले यो विषयमा के भनिन् त्यो बारेमा तपाईँलाई हामी जानकारी गराउनेछौँ। आउनुहोस् एकछिन साम्राज्ञीले यो बारेमा के भनिन् त्यसको बारेमा जानकारी लिउँ।
मलाई त्यस्तै स्क्रिप्टहरू मात्रै अहिलेसम्म आइरहेछ होइन, अनि त्यही भएर
Good answer.
Script चाहिँ अहिले त्यस्तो मलाई जहिले पनि रोमान्टिक, एरोगेन्ट।
यसैमा जोडौँ है साम्राज्ञीलाई, यो नसोधौँ भन्ने लागेको थियो, तैपनि सोध्नै पर्ने बाध्यता लाग्यो।
ए हजुर हजुर हस् हजुर हजुर
कौतूहल छ धेरै। जस्तो अस्ति भर्खर एकदम चर्चा भयो कि गाउँले स्टोरी भनेर साम्राज्ञीले छोडिन् भन्ने, त्यो कुरा के थियो, तपाईँले किन छोड्नु भएको थियो?
ए हजुर हजुर हजुर। त्यो कुरा चाहिँ के थियो भने हो, मलाई स्क्रिप्टको कुरा आएको थियो होइन, अशोक शर्माजीले मलाई आफैले बोलाउनु भयो डिसिएनबाट। सो के भएको थियो भने मैले अलरेडी एकजना मुभीलाई प्रमिस गरिसकेको थिएँ इन्टरमेन्टल लन्डनमा। सो अहिलेसम्म पनि त्यो सुट सकेको छैन, अप्रिलमा हामी जाँदैछौँ। सो उहाँको स्क्रिप्टको कुरा आउँदाखेरि मैले शिशिर दा थ्रुबाट आएको थियो। मैले शिशिर दालाई भनेको थिएँ, दाइ मैले भ्याउँदैन होइन, डेटै मेरो मिलाएको छैन, मैले कसरी भ्याउनु, तर दाइले त्यही पनि स्क्रिप्ट सुन्दैछु न महारानी, हजुरलाई मन पऱ्यो डेट चेन्ज हुन्छ कि भनेर भन्नुभएको थियो। सो मैले ल हुन्छ ठिक छ, मलाई ज्वरो आए भए पनि म स्क्रिप्ट सुन्न गएँ, बसेँ, राम्रै कुरा गरेँ, हामी स्क्रिप्ट पनि सुन्यौँ, मलाई उहाँको स्क्रिप्ट मन पऱ्यो पनि मैले उहाँलाई भनेँ। त्यसपछि गयो आयो डेटको कुरा। डेटको कुरा आउँदाखेरि चाहिँ के भयो भने दाईहरूको डेट जुन टाइममा सुट हुनु लाग्थ्यो त्यति बेला म लन्डन उडेर मेरो लन्डनमा सुट थियो। सो त्यसले गर्दा हो मैले सुट गर्न नभ्याएको। मैले राम्रै नै दाईलाई हुन, दाई तपाईँको मुभी मलाई मन पऱ्यो, स्क्रिप्ट मन पऱ्यो, तर मैले नभ्याउने भएँ। मैले त्यही कुरा शिशिर दाईलाई पनि भनेको थिएँ। अनि अशोक दाईलाई पनि तपाईँहरूले समातेर सोधे हुन्छ होइन कि मलाई गाउँले क्यारेक्टर मन पर्दैन, मैले कहिले भनेको छैन भनेर। Because I feel like हामी एक्टर्स हो होइन, we have to be versatile. एक्टरले म यो गर्दिनँ त्यो गर्दिनँ भन्नु मिल्दैन, we are actors, हामीले सबै गर्नु सक्नुपर्छ। मेरो सोचाइ चाहिँ त्यही हो। सो मैले यस्तो चाहिँ केही भनेको छैन है।
साम्राज्ञीले आफूले गाउँले भूमिका नगर्ने भनेर कहिले पनि नभनेको बताएकी छन् र अर्कोतिर साम्राज्ञीको अर्को एउटा स्क्यान्डल पनि निकै चर्चामा रह्यो, त्यो हो ट्याटु। ट्याटु त्यो पनि गोप्य अंगको तल खिचिएको ट्याटु जब सामाजिक सञ्जालमा भाइरल भयो त्यसपछि उनले निकै ठूलो आलोचना पनि भोग्नु पर्यो र मिडियामा पनि यसले निकै ठूलो स्थान पाएको थियो। दर्शकवृन्द, साम्राज्ञी राज्यलक्ष्मी शाहले ट्याटुको बारेमा के भनिन्? साम्राज्ञी राज्यलक्ष्मी शाहले ट्याटुको बारेमा मिडियाले बढाई चढाई भनेको र आफूलाई नसोधेको भन्दै आक्रोश पनि पोखिन्। आउनुहोस् एकछिन साम्राज्ञीले आफ्नो ट्याटुको बारेमा दिएको यो प्रतिक्रिया हेरौँ।
त्यो कमेन्ट्स नेगेटिभ आएको चाहिँ I think हाम्रो मिडिया पोर्टल्सहरूले गर्दा हो होइन। उहाँले राइट इन्फर्मेसन नपाइकन उहाँले न्युज बनाउनु भयो, सुन्नुभयो, कहाँबाट के हो कसरी हो केही नबुझिकन उहाँले लेख्नुभयो। त्यसरी त तपाईँले ढाँटेको हो त्यो अडियन्सहरूलाई, सरासर ढाँटेको, नबुझिकन तपाईँले लेख्नुभयो। तपाईँहरूलाई नै थाहा छैन कि रियालिटीमा के भएको। पछि गएर त्यो आर्टिस्टले सरी भनेपछि बल्ल तपाईँहरूले रियलाइज गरे, कतिजनाहरूले न्युज बनाइदिनु भयो, उहाँहरूलाई एकदमै धन्यवाद होइन, उहाँहरूले मलाई हेल्प गर्नुभयो कति ठाउँमा। सो त्यही हो, त्यो त्यस्तो भयो होइन, नचाहँदा नचाहँदै त्यस्तो भयो, त्यसको लागि म माफी माग्छु होइन। तर कति ठाउँमा चाहिँ मिडिया पोर्टल्सहरूले पनि आफूहरूले तपाईँहरूले ध्यान राख्नुपर्छ, केही लेख्नुभन्दा अगाडि इन्फर्मेटिभ हुनु पऱ्यो। तपाईँहरूले केही थाहा नहुँदा बरु कसलाई सोध्नु बुझ्नु होइन, यतिकै नलेखिदिनु म उहाँहरूलाई भन्न चाहन्छु। सो त्यसले गर्दा हो नेगेटिभ कमेन्ट्स आएको।
फेरि त्यो फोटो आइसकेपछि सायद न्युजहरूमा चाहिँ साम्राज्ञीले ट्याटु खोपिन् भनेर, किनकि पक्कै तपाईँ आर्टिस्ट हुनुहुन्छ र सेलिब्रेटी भइसकेपछि त्यो
तर के आएको थियो भने मैले राखेँ भने मैले राखेँ होइन, म अहिले पनि भनिरहेको छु मैले फोटो राख्दै राखेँ होइन, मैले नचाहँदा नचाहँदै उहाँले राख्नुभयो, उहाँले ट्याटुको फोटो हजुर
तर फोटो त खिचे हो नि त, फोटो त तपाईँको अनुमतिमै खिचेको रहेछ नि।
होइन, तर ट्याटुको फोटो खिच्नु थियो, तर उहाँले त्यसै देख्नुभयो। तपाईँहरूले अहिले के गरिराख्नु भएको छ, यही कुरा हो कि मैले केही कुरा बोल्नु खोजिरहेको छु तर तपाईँहरूले सुनिराख्नु भएको छैन।
अब यसको बारेमा म कुरा गर्न चाहदिनँ because जे हुनु थियो पुरानो भयो, यसलाई किन लम्बाइराख्नु भएको छ तपाईँहरूले, किन लम्बाइराख्नु भएको छ? तिमीसँगको कुरा गरौँ न, मुभीको कुरा गरौँ, म फ्युचरमा के गर्दैछु, हामीले के प्लान गरिरहेछौँ, प्रमोसन कहिले हुँदैछ, त्यसको कुरा गरौँ हामी, होइन?
आदरणीय दर्शकवृन्द, साम्राज्ञीले यस्तो प्रतिक्रिया दिइरहेको समयमा कार्यक्रममा पुगेका कलाकार माग्ने बुढा अर्थात् केदार घिमिरेले भने साम्राज्ञीलाई व्यङ्ग्य गर्दै के भने त्यो पनि एकछिन सुनौ।
र तिमीसँगको यो कार्यक्रममा टाटुको कुरा पनि उठाउनु भयो उहाँहरूले। टाटुको कुरा नउठाउनु होला, किनकि फेरि तिमीसँग भन्दा टाटुसँग भन्ने कुरा हुन्छ। त्यसैले यो टाटु पनि कस्तो अश्लील अश्लील ठाउँ खोप्नुहुन्छ, मलाई पनि ढाडमा एउटा खोपौँ कि जस्तो लागिरहेछ। विशेष गरी एकदमै मलाई मनपर्ने कलाकारहरू यो सिनेमामा हुनुहुँदो रहेछ। यो टिम नै अत्यन्त मनपर्ने टिम छ। मलाई पनि कुनै दिन सँगै काम गर्ने रहर छ, कुनै दिन त्यस्तो जुऱ्यो भने हामी सँगै गरौँला। आकाश भाइ त अहिले सँगै हामी सँगै सेयर गरेर होइन, खाना खाने बेलामा पनि यताको प्याज यता झिकेर यताको लसुन यता राखेर राम कहानीमा हामी सँगै काम गरिरहेका छौँ। अघि टेलर कस्तो लाग्यो भन्ने प्रश्न आयो र कसले भन्नुभयो मैले बिर्सेँ, झन्डै झन्डै बलिउड मुभी जस्तै यस्तै यस्तै कुरा आयो। यो कुराको चाहिँ म घोर भर्त्सना गर्दछु। हाम्रो सिनेमा र हाम्रो टेलर कुनै मुभीसँग तुलनै हुँदैन। नेपाली सिनेमा नेपाली सिनेमा हो, किनकि हामीले बलिउडसँग हलिउडसँग दाँच्दै गयौँ भने हामी सधैँ पछाडि पछाडि मात्रै हुन्छौँ, किनभने उनीहरूको इन्डस्ट्री हामीभन्दा सयौँ वर्ष अगाडि छ। त्यसैले उनीहरू 150 हुँदा हामी 100 हुन्छौँ होला, 175 हुँदा 125 हुन्छौँ होला। उनीहरूले हामीलाई कहिले पनि भेट्दैनौँ। बेलायतको तोप छुट्टै होला, गोर्खाली खुकुरी छुट्टै हो फेरि। त्यसैले गोर्खाली खुकुरी र बेलायतको तोपको चाहिँ कहिले पनि तुलना हुँदैन। त्यो खुकुरी खुकुरी नै हो, डाँडाबाट हुइकालेपछि सिद्धियो फेरि। त्यसैले एकदमै राम्रो ट्रेलर लाग्यो होइन। यो ट्रेलरमा पनि नेपालीमा ट्रेलरलाई के भन्छ, यो पनि छुट्टै बनाउने हो क्या? यो अंश, पुच्छ्रे अंश के के बनाउनु पर्ला के? फिल्मको अंश हो नि त यो त खास। झलक, आहा झलक कठा के हो, झलक एकदम मन पर्यो, साँच्चीकै राम्रो लाग्यो, फिल्म हेरौँ हेरौँ लाग्यो। र हाम्रो दाइले कता कता मिडियाभन्दा बाहिर बाहिर भनेको सुनेको छु शिशिर दाइले कि यो फिल्म डुब्यो भने त भाइ मेरो त सर्वनाश हुन्छ, मैले जिन्दगीभरि जे काम गरेँ, जुन चलचित्र क्षेत्रमा काम गरेँ, त्यो सबै मेहनत चाहिँ यहाँनिर ल्याएर पोखेको छु।
माग्ने बुढा अर्थात् केदार घिमिरेले भने साम्राज्ञीले असली ठाउँमा खोपेको आफूले भने ढाडमा खोप्ने भनेर व्यङ्ग्य गरेका छन्। दर्शकवृन्द, चलचित्र तिमीसँगको आज ट्रेलर रिलिज गरिएको छ। शिशिर राणाको निर्देशनमा तयार भएको यो चलचित्रमा आकाश श्रेष्ठ र नाजिर हुसेनले साम्राज्ञीलाई साथ दिएका छन् र चलचित्रको ट्रेलर हेर्दाखेरि चलचित्रको जुन खालको प्रोमिसिङ हुन्छ, जुन खालले एट्र्याक्सन हुन्छ, त्यो एट्र्याक्सन देखिएको छ। विशेष गरी ट्राभलको स्टोरीमा यो फिल्म बनेको छ, जर्नीको स्टोरीमा फिल्म बनेको छ भने तीन अपरिचित पात्रको कथामा यो फिल्म बनेको देखिन्छ। तिमीसँगको कार्यक्रममा अरू कस कसले के के भने के के भयो त्यसको बारेमा तपाईँलाई हामी जानकारी गराउनेछौँ। आउनुहोस् एकछिन तिमीसँगको यो कार्यक्रमका केही झलकहरू हेरौँ।
क्वेसन त्यसैमा जोडेँ मैले। ट्रेलर हेऱ्यौँ, गीतहरू हेऱ्यौँ, अनि त्यो लोकेसन वाइज त्यो सबै डायलगहरू पनि त्यो सबै हेर्दाखेरि ए मेरो हजुर दुईको दुई जस्तो लाग्दो रहेछ क्या ट्रेलर चाहिँ।
हजुर
फ्लेभर त्यस्तै ए मेरो हजुर टाइपको आउँदो रहेछ, दुई हो कि जस्तो साम्राज्ञीको तर्फबाट चाहिँ दुई हो कि जस्तो सुनिने रहेछ।
हजुर हजुर,
के छ त्यस्तो के अरे फरक चाहिँ के छ अब तपाईँले त्यो त्यहाँ काम गर्नु र यहाँ काम गर्नु कस्तो कस्तो देखियो?
धेरै फरक छ दाइ, धेरै फरक छ। तपाईँले कसरी चाहिँ तपाईँलाई सिमिल्यारिटिज लाग्यो मलाई पनि थाहा भएन, मलाई त एक थोपा लागेको छैन होइन, कसै अरू कसैलाई लागेको छ यस्तो सिमिल्यारिटिज? छैन। उहाँ तपाईँलाई मात्रै लागेको छ हेर्नु दाइ, त्यस्तो केही छँदै छैन। क्यारेक्टराइजेसन।
शिशिर दाइलाई क्वेसन छ है।
हस्,
द फिल्मको नाम पहिला एबिसी राखेको थियो, त्यस पछाडि नाम चेन्ज भयो।
हजुर हजुर।
स्टोरी र नाम चेन्ज भएको कि स्टोरी त्यही थियो, नाम मात्रै चेन्ज भयो?
होइन होइन, स्टोरी त्यही थियो हाम्रो। होइन, सुरुमा चाहिँ हाम्रो अन्नपूर्ण बेस क्याम्पमै यात्रा गर्ने, हिउँदो इन्टरभल पोइन्ट त्यहीँ गर्ने भन्ने हामीले प्लान गरेको थियौँ। तर हामी लोकेसन रेकीमा जाँदा असाध्यै गाह्रो हुने भएर अनि हामीले स्टोरी चेन्ज गऱ्यौँ। अब हामी चाहिँ एबिसी नगएर पुन हिल गयौँ हामी फिल्ममा चाहिँ। अनि पछि अन्नपूर्ण बेस क्याम्पमा चाहिँ एउटा गाना गर्न हामी पछि गएको हो। अनि स्टोरी चाहिँ हामी होल टिमलाई लिएर अन्नपूर्ण बेस क्याम्पसम्मै पुग्नलाई चाहिँ त्यो सिजनमा साह्रै नै गाह्रो, 9-9 फिटको हिउँ पर्ने, होटलहरू पनि एउटा मात्रै खुल्ने, अरू बाँकी त्यो हिउँले पुर्ने, त्यस्तो भयो। हामी लोक रेकीमा जाँदा त्यो थाहा पाएपछि अनि हामीले प्लट चेन्ज गरेर अब अन्नपूर्ण बेस क्याम्पमा चाहिँ होइन कि पुन हिलमा गएर इन्टरभल पोइन्ट गर्ने भन्ने भएपछि अनि हामीले एबिसी फेरि एउटा हिन्दी फिल्म पनि थियो, अनि तिमीसँग मिठो सुनिन्छ भनेर अनि हामी सबै टिमै मिलेर तिमीसँग राखेको।
भनेपछि सुटिङ स्टार्ट सँगसँगै नाम चेन्ज भयो।
हजुर।
चाहिँ योभन्दा अगाडि आकाशकै ठाउँमा भनौँ न, प्रदीप खड्काको नाम सुन्न पाइएको थियो, उहाँले हुनुहुन्छ अरे वा तपाईँले अफर गर्नुभएको थियो अरे भन्ने सुन्न पाइएको थियो।
हो,
कतिखेर तपाईँको फिल्मको कन्सेप्ट चाहिँ उहाँले प्रेमगीत 2मा प्रयोग गर्नुभएको छ अरे भन्ने पनि सुन्नमा पाइएको थियो।
होइन, मैले हेरेँ प्रेमगीत 2, मलाई धेरैले भन्यो होइन, स्क्रिप्ट पढ्नेहरूले तपाईँकै छ डिटो भन्यो। प्रदीपलाई राखेर हामीले स्क्रिप्टमा प्रदीपसँगै सल्लाह गरे हो पहिला, प्रदीप भाइसँग। पछि उहाँले के भन्नु, मैले प्रेमगीत 1 रिलिज नै भएको थिएन, 1 रिलिज नै भएको थिएन। मैले उहाँलाई कुरा गर्दा अनि साइन गरौँ न भाइ भन्दाखेरि उहाँले घरको समस्या छ दाइ, मलाई यो प्रेमगीत हिट भएन भने मलाई घरबाट अस्ट्रेलिया जा भनेको छ, त्यही भएर दाइ पहिला फिल्म रिलिज होस् अनि के हुन्छ, अनि राम्रो भयो भने म साइन गर्छु दाइको फिल्म भन्नुभयो। पछि प्रेमगीत हिट भयो। प्रेमगीत 2 को लागि सन्तोष सेन सरले उहाँले फेरि एग्रिमेन्ट गरिसक्नु भएको रहेछ। अनि उहाँले चाहिँ प्रेमगीत 2 को सुटिङ नसकी अरूलाई डेट दिन नपाउने भनेपछि अनि म त त्यत्रो वर्ष कुर्ने कुरा भएन, अनि मैले आकाश भाइलाई लिएर अनि गरेको।
कन्सेप्ट चोरी भयो होइन?
कन्सेप्ट चोरी भएन, मैले प्रेमगीत 2 हेरेँ, कन्सेप्ट चोरी भएन।
मेरो तिनजना दुईजना क्वेसन छ नाजिरलाई, तिनैजनालाई। नाजिरजीले जुन ए मेरो दुईमा म साम्राज्ञीको अपोजिटमा छु भनेर पछाडिको हल्ला थियो त्यतिखेर, अब अहिले साम्राज्ञी अपोजिटमा हुनुहुन्छ होइन, तपाईँकै अपोजिटमा सुन्यो?
हजुर, एकैछिन है। सुने
अलिक ठुलो स्वर बोल।
अझै सुन्यो?
सुने सुने, मैले त्यहाँपछि चाहिँ सुन्दिनँ होला जस्तो लागेर
फेरि माइक चाहियो क्या?
ए मेरो हजुर दुईमा लास्ट आवरमा नाजिरले नखेल्ने भन्नुभएको थियो, त्यसको रिजन चाहिँ साम्राज्ञी अपोजिटमा नभएर भनेर चर्चा आएको थियो।
हजुर हजुर हजुर
अब फाइनल्ली तिमीसँगमा साम्राज्ञी अपोजिटमा हुनुहुन्छ होइन, स्क्रिन सेयर गर्न पाएको छ, त्यो एक्सपिरियन्स कस्तो रह्यो, साम्राज्ञीलाई कस्तो पाउनुभयो त्यो बताइदिनुहोस्।
हजुर। ए ओके, म पहिला एन्सर दिउँ कि पहिला सबैलाई सोध्ने हो?
ल हुन्छ हुन्छ, आन्सर दिनु न।
म यो माइकै युज नगरौँ होला जस्तो लाग्यो।
गरौँ गरौँ, माइकले क्यामेरा टिप्दैन।
ठुलो त्यहाँसम्म सुन्नुभएको छ मेरो आवाज लास्टसम्म छ है? खासमा म चाहिँ के भन्न चाहन्छु भने म तपाईँको पहिलो कुरालाई चाहिँ म तपाईँको पहिलो आन्सर के क्वेसनलाई चाहिँ आन्सर गर्न चाहेँ। ए मेरो हजुर दुई मैले नगर्नुको रिजन चाहिँ साम्राज्ञी मेरो अपोजिट नहुने भनेर होइन है। सो अब म चाहिँ के भन्छु भन्दाखेरि एकतर्फी मात्रै कुरा सुनेर न्युज बनाउनुहुन्छ या मलाई पनि सोध्नुहुन्छ न्युज बनाउनुभन्दा अगाडि चाहिँ त्यो एउटा पोइन्ट हो होइन। लाइक तपाईँलाई कुनै प्रड्युसरले या कुनै डिरेक्टरले नाजिरले यस्तो गर्यो रे, नाजिरलाई यस्तो गर्यो रे भन्ने बित्तिकै तपाईँहरू न्युज बनाउनुहुन्छ कि या मलाई तपाईँहरूसँग सबैजनासँग छ्याप छ्याप्दै मेरो फोन कल छ, फोन नम्बर छ, म एकदम इजी मान्छे हो, म सबैको फोन उठाइ पनि राखेको हुन्छु। या तपाईँहरू चाहिँ फोन गरेर नाजिर यस्तो यस्तो कुरा आइरहेको छ, यो सत्य हो कि होइन भनेर एकपल्ट सोध्नु चाहिँ उचित ठान्नुहुन्छ कि ठान्नुहुन्न, मेरो क्वेसन। अनि अर्को कुरा चाहिँ यदि त्यो पनि ल्याङट्याङ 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 गरिरहेको छ भने दुईजनालाई नै राखेर सत्य के हो भन्न चाहिँ खोज्नुहुन्छ कि खोज्नुहुन्न भन्ने पनि हो है। सो रमाइलो कुरा चाहिँ के भन्दाखेरि उहाँहरूले जुन डेटमा जाने भन्नुभएको थियो सुटिङको लागि त्यो डेटमा उहाँहरू जानु भएन। पक्कै पनि हेर्नु, म अब मलाई चाहिँ कस्तो भन्दाखेरि फिल्म गरिरहनुपर्छ होइन, म अब एउटा फिल्म गरेर एक वर्षपछि अर्को फिल्म गर्छु भन्ने त्यो औकात चाहिँ मलाई छैन मसँग, म अनेस्ट भएर बोल्नुपर्दा। त्यही भएर
तपाईँले चाहिँ आकाश र नाजिरलाई कस्तो पाउनुभयो? दुईजनाले त भन्नुभयो।
के अरे के अरे के अरे?
आकाश र नाजिरलाई एज अ पर्सन तपाईँले कस्तो पाउनुभयो?
Akash is very very quiet, very shy person होइन, तर एक्टिङ एज इन वर्क गर्दाखेरि चाहिँ मलाई दुवैजनासँग एकदमै सजिलो भयो। एक्चुली हाम्रो टिमै भेरी कम्फर्टेबल टिम थियो होइन। कति ठाउँमा अप्ठ्यारो हुँदाखेरि पनि हाम्रो गिरिराज दाईले धेरै हेल्प गर्नुभयो, उहाँको ब्याकग्राउन्ड साउन्डले होइन, ढुस ढुस ढुस।
घर ढन्टडन।
अनि नाजिरसँग पनि मलाई एकदमै कम्फर्टेबल फिल भयो। I think हामीहरू जिग्री नै भइसक्यो होइन, एउटा एउटा कुरा सेयर हुन्छ। आकाशसँग पनि अलिकति उसले अझै मेहनत गर्नुपर्छ होइन, कति ठाउँमा he still अलिकति सिरियसनेस छैन, त्यही भन्न चाहन्छु।
तपाईलाई आजको यो रिपोर्ट पक्कै पनि मन पर्यो होला। के साम्राज्ञीको टाटुको विषयमा मिडियाले बढाइ चढाइ लेखेको हो या साम्राज्ञीले जुन टाटु खोपेकी थिइन् त्यो बारेमा आएका समाचारहरू सामान्य खालका थिए? तपाईलाई के लाग्छ त्यसको पनि कमेन्ट गर्नुहोला र साम्राज्ञीको यो आक्रोश कतिको सान्दर्भिक छ त्यसको पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको यो रिपोर्टबाट हाम्रा क्यामेरा पर्सन तथा एडिटर शङ्कर गिरीको साथमा हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
हिट नेपाल, जो हिट तोइ फिट।